गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। गजानन भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्भिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। मंगलमय शुभ बिहानी सँगै साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका गुणानुवाद, मंगलमय परमात्माका कीर्ति ऐश्वर्यात्मक स्वरूपको गान यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। बारम्बार भगवानले आज्ञा हुन्छ, जीव मात्रलाई सत्सङ्गको लाभ प्राप्त हुनका साथमा परमात्माको गति मिल्दछ, जन्म मृत्युहरू हट्न थाल्दछ, दुःख रूप समाप्त हुँदै जान्छ, आनन्दका गति प्राप्त हुँदछन्। त्यसो हुनाले सत्सङ्गको ठुलो महिमा छ। सत बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। रामचरित्र मानसमा सत्सङ्ग बिना विवेकको उत्पत्ति हुन सक्दैन, बुद्धिको वृद्धि हुन सक्दैन, बुद्धिको विकास हुन सक्दैन। यसैले बुद्धिको प्रबलताका लागि भगवान परमात्माका गुणानुवाद सत्सङ्गबाट नै लाभ हुने गर्दछ। सबै जनमानसहरूमा सत्सङ्गको लाभ प्राप्त होस्, मङ्गलमय भगवानका कीर्तिबाट भगवानका कथा अमृतहरू आस्वादन गरेर सुखमय जीवनयापन हुन सकोस् भन्ने भावनाका साथमा आजको माङ्गल्यमय अमृत यहाँहरूका लागि जय श्री राधे। श्रीमन्नारायण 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 नारायण नारायण, भज मन नारायण भज मन नारायण, श्रीमन् नारायण नारायण नारायण, बद्रीनारायण बद्रीनारायण, श्रीमन्नारायण नारायण नारायण, सत्यनारायण सत्यनारायण, श्रीमन्नारायण नारायण नारायण। राधा कृष्ण देव भगवान की जय। मंगलमय अमृत आस्वादन गर्दै राजर्षि परीक्षित बडो खुसी हुनुभयो। अवधूत शुकदेव स्वामी को वन्दन गर्नुहुन्छ। व्यासमा आसीन हुनुभएका ज्ञानका खम्बा, ज्ञानका सेतु, धर्ममयी भगवानका स्वरूपको गान गरेर अथाह आनन्द रूपी समुद्रमा डुबुल्की लगाइरहनुभएका व्यासदेव नन्दनलाई प्रणाम गर्नुभयो र वन्दन गर्नुहुन्छ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। नमो नामवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। हे ज्ञानका ज्योति, हजुरलाई म बारम्बार वन्दन गर्दछु। नारद महामुनिबाट वसुदेवलाई मोक्षका हेतु जो ज्ञान श्रवण गराउनुभयो, कलिकल्मषलाई नाश गर्नेवाला, सम्पूर्ण प्राणी मात्रको कल्याण गर्नेवाला र मङ्गल्यमय भगवानका कीर्तिले भरिएको भागवत धर्म र मोक्ष धर्म वसुदेवका समीपमा जो नारद महामुनिले श्रवण गराउनुभयो, सो अमृत मलाई श्रवण गरेर हे व्यासदेव नन्दन मलाई धन्य बनाउनुहोस्। म मात्र धन्य होइन भगवान, यो अमृतले भुवन नै धन्य हुनेछ, पृथ्वी धन्य हुनेछिन् र जीवहरू धन्य हुनेछन्, परोक्ष अपरोक्ष रूपमा रहेका पितृहरू धन्य हुनेछन्। अनि जन्म मृत्यु त परमात्मन फेरि कसरी आउला र? मुक्त भइसकेको पुरुषका लागि जन्म र मृत्यु, दुःख वा सुखको विषयमा के चिन्ता गरिरहनु पर्ने आवश्यक छ र? कुनै पनि चिन्ता गरिनुपर्ने आवश्यक छैन। यही माङ्गल्यमय अमृत नैमिषारण्यमा सुतदेव महामुनि शौनकादि 88,000 ऋषिहरूका समीपमा आख्यान गरिरहनु भएको छ। सोही अमृत हजुरहरूका अगाडि जय श्री राधे।
मङ्गल भवन अमङ्गल हारी, द्रवौसु दशरथ जीरबि हारी, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधा कृष्ण देव भगवान की जय, नारद महामुनि की जय। राजन, नारद महामुनि वसुदेवका प्रश्न सुनेर बडो खुसी हुनुभयो। भगवानका मङ्गल्यमय कीर्तिहरू, भगवानका दिव्यमय महापुरुषहरूका वाणीहरू, योगी सन्त महामुनिन्द्रहरूद्वारा आख्यान गरिएका प्रभुका मङ्गल्यमय मोक्ष धर्मको विषय ज्ञान भयो। जानिएकै छ, कसैले कोट्याइदिनु पनि पर्छ, जिज्ञासा गर्नुपर्दछ। त्यो जिज्ञासाद्वारा वक्ता पनि पावन हुने गर्दछन्, श्रोता पनि पावन हुने गर्दछन्। यसैले जिज्ञासा भएन भने वक्तृत्व अथवा वक्तालाई पनि आनन्द आउँदैन। यो मेरो भक्त कतिको बुझिरहेको छ, भगवानका भक्तिमा कतिको मन लागिरहेको छ, कि कथामा गएर बसेको छ, निदाएर खर्राट मारेर समय मात्रै व्यतीत गरिरहेको छ कि, यो जान्नु जरुरत छ। यसैले भगवानले कृपा गरेर जनहरूका लागि अनन्य कृपा गरिबक्सिन्छ। आज मलाई पनि कृपा गर्नुभयो। आहा, मलाई मङ्गलमय साक्षात नारायण परो धर्मो, नारायण परोग्रजः, नारायण परो देव, नारायण पराम गति, सम्पूर्ण प्राणी मात्रका जीव मात्रका अधिष्ठा नारायण हुनुहुन्छ। त्यो परमात्माको भजन गर्नु, त्यो भगवानकै नाम उच्चारण गरेर हवन गर्नु, त्यो परमात्माकै नाम सङ्कीर्तन गर्नु, त्यही परमात्माका बारम्बार गुणानुवादहरू गर्नु, यही नै परम धर्म हो। वसुदेव, हजुरले साह्रै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हजुर यदुकुलका मुकुटमणि हुनुहुन्छ। साक्षात् भगवान नारायण हजुरका घरमा पदार्पण गरिबक्सेको छ, जो सम्पूर्ण जनहरूले एकचोटि मात्र दर्शन गर्नका लागि वर्षौं तर्षौं तपस्या गर्दछन्। योगमा आरूढ भएर संसारको प्रपञ्चहरूबाट रहित बनेर, तद्रूप बनेर, एकाकार बनेर नारायण परमात्माको शरणको वन्दन गर्दछन्। प्रभुको शरण पाऊँ, प्रभुको चरण धुली छुन पाऊँ, प्रभुका अमृतहरूको आख्यान गर्न पाऊँ, कथा अमृत रसास्वादन गरेर धन्य हुन पाऊँ भनेर बारम्बार कामना गर्दछन्। देवहरूले, गन्धर्वहरूले, किन्नरहरूले, अप्सराहरूले, नागराजहरूले, धर्मराजहरूले सबैले भगवान वासुदेवको शरण पर्नुपर्दछ।
वासनत वासुदेवस्यं वासीत्यं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। सम्पूर्ण वस्तुहरूका परम आराध्य देव र कण्ठमणिमा निवास गर्नेवाला वासुदेव नै सर्वोपरि होइबक्सिन्छ। त्यस्ता परमात्मालाई जान्नु, भगवानका कथा अमृत आस्वादन गर्नु, प्रणाम गर्नु, प्रभुका दिव्यमय कीर्तिहरूको गान गरेर उत्सवहरू गर्नु, हरिवासरे हरिका दिनहरूमा भगवानले गरिएका दिव्य समयहरू प्रकट लीलाका समयमा मङ्गल्यमय उत्सव गर्नु, यही त मङ्गल कार्य हो। हे वसुदेव, हजुर वास्तवमा यी भगवानका अमृतहरू आख्यान गरेर, श्रवण गर्दै, ध्यान गरेर, तपस्या गरेर सिद्ध हुनुभएको छ। आज सिद्ध भएर पनि यो मानव चोला प्राप्त गरेपछि आखिर नमिली नहुने हो त्यो, बल्ल मिल्यो आज अमृतमय। यो अमृतमय समय आज हजुरको अगाडि आएको छ। नजाने त्यो परमात्मालाई अहिले दर्शन गरिराखिबक्सेको छ। हजुरकै अगाडि निवृत्त निकुञ्जको केली विलास र सम्पूर्ण संसार दुःख भञ्जनबाट पार गराएर भवबन्धनबाट मोक्ष परमात्माले गराइराखिबक्सेको छ। तर जीवले मोक्षका लागि बारम्बार उद्योग गर्नुपर्दछ, बारम्बार उद्योग गर्नुपर्दछ। भगवान परमात्मालाई बारम्बार योगी महामुनिजनहरूद्वारा दिव्यमय प्राकश्यमय योगेन्द्र महामुनिहरूद्वारा स्तुति गरिनुभएका वासुदेव सर्वम नै हामी सबै प्राणी मात्रका कल्याण विषय, मुक्तिका विषय र आनन्दका विषयको बक्सिन्छ। त्यस्ता परमात्माको शरण प्राप्त गरेर जनहरू सजिलै सहजै प्रकारद्वारा संसारको भव दुःखबाट, भवबन्धनबाट पार हुने गर्दछन्। त्यसैले वासुदेवको बारम्बार स्तुति गर्नुपर्दछ, वन्दन गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान परमात्माको भजन गर्नाले सम्पूर्ण जगतका बन्धनहरू, भव वासनाहरू छुट्ने गर्दछ। सजिलो छ, तर जानिएन भने मुस्किल, गाह्रो पनि छ। सत्सङ्गतद्वारा यो अमृतको स्वभाव प्राप्त हुँदछ। नारद महामुनिले वसुदेवलाई धन्यवाद भन्नुभएको छ, किनभने भगवानका चरणारविन्दमा मन वृत्ति लगाउनका लागि भगवानका मङ्गल्यमय अमृतहरू श्रवण गरेर मोक्ष धर्मको जो प्रश्न जिज्ञासा गर्नुभयो, यो प्राणी मात्रका लागि कल्याण गर्नेवाला प्रश्न छ, जिज्ञासा छ। सन्त महामुनि योगेन्द्रहरूले हे वसुदेव बारम्बार भन्ने गर्नुहुन्छ, बारम्बार आख्यान गरिरहनु हुँदछ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सन्त महामुनिजनहरूले भगवान वासुदेव नै सम्पूर्ण प्राणीहरूका कल्याणका र आनन्दका विषयको बक्सिन्छ। त्यस्ता भगवानका माङ्गल्यमय गुणहरू गाउँदै एउटा पुरातन दिव्यमय मङ्गल्यमय मोक्ष धर्मको मार्गमा हिँडिरहेका महायोगेश्वरहरू, नौ योगेश्वरहरूको विषयमा सुनाउनु भएको छ। सो अमृत र उहाँहरूबाट श्रवण गराइएका माङ्गल्यमय अमृत श्रवण गरेपछि सारा शरीरका ढोकाहरू 9वटै ढोकाहरू आफै खुल्दछन्। शरीरका 9वटै ढोकाहरूबाट नकार वृत्तिहरू प्रवेश गर्न सक्दैन। आनन्दमय भगवान परमात्माको गति नै ती जनहरूले प्राप्त गर्दछन्। त्यसो हुनाले नवयोगेश्वरहरूबाट जो ज्ञान प्रतिपादन गरेर राजा निमीलाई श्रवण गराउनु भएको छ, सो अमृत म श्रवण गराउँदछु। स्वयंभुव का पुत्र, स्वयंभुव मन्वन्तर अथवा स्वयंभुवका पुत्र प्रियव्रत हुनुभयो। प्रियव्रत बडो बडो दानवीर हुनुहुन्छ, बडो धर्मराज हुनुहुन्छ र धर्ममा असाध्यै प्रकारका आनन्द मङ्गलको स्वभाव प्राप्त गर्नुहुन्छ। उहाँका दिव्यमय स्वभावबाट प्रकाशित भएका जनहरू अतिशय आनन्द मङ्गल्यमय स्वभावद्वारा सुशोभित हुनुहुन्छ। उहाँका भरत नाम गरेका पुत्र पनि असाध्यै धर्मात्मा हुनुहुन्थ्यो र उहाँलाई अजमेय नाम गरेको कृपा गरेर आज्ञा भएको छ। भगवान अतिशय भारतवर्ष अथवा अजानव वर्ष, अजानव वर्ष भनेर भारतवर्ष भरतले तपस्या गरेको हुनाले भरतले भगवान परमात्माको नै अखण्ड समयसम्म तपस्या गर्नुभयो र यो भारतवर्ष भनेर नाम रहन गयो। भारतखण्डे भारतवर्षे आर्यवर्तान्तर्गते हिम्मत पर्वतैक देशे नेपालैक क्षेत्रे भनेर हामी जो सङ्कल्प गर्दछौँ, हाम्रा भरत महामुनि प्रियव्रत का दिव्यमय पुत्र भरत राजाले तपस्या गरेको यो माङ्गल्यमय भूभाग हो र यो मङ्गलकारी पावन्यमय स्थान छ। यसमा पनि शिरोभागमा हिमालय पर्वत मेरु शिखरहरूले वेष्टित भएको सगरमाथा चाहिँ सुशोभित भएका गगनचुम्बीहरूले मुकुटमणिको सजावट गरेर भगवान नर र नारायण परमात्मा शोभित हुनुहुन्छ, गौरी शङ्कर प्रभु शोभित हुनुहुन्छ। यस्तो माङ्गल्यमय स्थानमा हामी राज गरेका छौँ, हामी सबै जनहरू रहेका छौँ। यो भरत महामुनिले तपस्या गरेको माङ्गल्यमय स्थान हो। यसैले यो स्थानमा तपस्या गर्नका लागि अतिशय पावन छ। यसमा पनि माङ्गल्यमय भगवानका गुणानुवादहरू श्रवण गरेर मङ्गलकारी कर्म गर्नाले जीवहरू मोक्ष हुने गर्दछन् भनेर आख्यान गर्नुभयो। नारद महामुनिले भन्नुहुन्छ, धेरै समयसम्म राज्यहरू गरेर वनतिर प्रवेश गर्नुभयो। वनतिर प्रवेश गर्नुभयो। त्यागको परिभाषा राज्य अथवा संसारको सुख सम्पदा शरीर हुइन्जेल मात्रै हो। संसारको गति भनेको शरीर राम्रो हुइन्जेल मात्रै हो, तर शरीरको मूल धर्म भनेको एकान्तमा बसेर हरिको वन्दन गर्नु, भगवानको चरणारविन्दको चिन्तन गर्नु, एकाकार ब्रह्म विषय चिन्तन गर्दै परमात्मा देह गेहादि वस्तुहरूबाट रहित बनेर मोक्ष धर्मका लागि भगवान परमात्माको चिन्तन गर्नु, भगवानका गुण अमृतहरूको श्रवण गर्नु, यो मङ्गल्यमय स्वभाव छ। भरत महर्षिले यस्तै प्रकारद्वारा तपस्या गर्नुभएको छ। बडो धर्मात्मा प्रियव्रत हुनुहुन्छ। भरत राजा यस्तै प्रकारका महातपस्वी हुनुहुन्छ, जसका नामबाट आज पनि हामी भारतवर्ष भनेर पूजा एजन मङ्गल गर्दछौँ। कुनै पनि भारत भन्ने देशको नाम उच्चारण गरेको होइन, यो तपस्थलीको नाम हो। यो तपस्थली भएको हुनाले यो भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गते भनेर भगवानको माङ्गल्यमय तपस्थलीको नाम उच्चारण गरिएको छ। यो मङ्गलमय स्थान हो। त्यसैले हामीले यहाँ सर्वदा जन्मेर शरीरलाई हाउ लाउ बिलाउ खाउ मात्रै गरेर समय व्यतीत गऱ्यौँ भने हाम्रो जीवनको धिक्कार छ। किनभने यहाँ जन्मिएपछि अलिकति पनि परमात्माको अनुसरण गर्नुपर्छ, परमात्माको लीला अमृतहरू श्रवण गर्नुपर्दछ। थोरै उद्योग गर्नाले पनि धेरै पुण्य लाभ हुने यो पुण्यमय स्थान हो। यसैले यहाँ वास गर्नका लागि बडा बडा बुद्धिमताम श्रेष्ठ जनहरू आएर मतमस्तक भएर पृथ्वीमा ढोग गर्दछन्, यहाँ कर्म गर्दछन्। यस्तो माङ्गल्यमय भारतवर्षको यो भूमि छ। त्यसमा पनि नेपाल खण्ड पाशुपत्यादि भगवान पशुपति बागमती तट कलकल बगिरहेकी यस्तो दिव्यमय गङ्गाका समीपमा हामी रहेर भगवानको मङ्गल्यमय आशीर्वचन प्राप्त गरिरहेका छौँ। आहा, कति भाग्यको विषय छ। जय श्री राधे। यो भाग्यको विषयको सराहना गरेर यहाँ सकिँदैन। भगवानले कृपा गरेर आज्ञा भयो, नारद महामुनिले आज्ञा भयो, भरतका वंशमा आग्नेन्द्र हुनुभयो, आग्नेन्द्रका पुत्र नाभि हुनुभयो, नाभिका पुत्र ऋषभदेव हुनुभएको छ। ऋषभदेव साक्षात हे वसुदेव वेद परायण हुनुहुन्छ, शास्त्र परायण हुनुहुन्छ, सम्पूर्ण धर्मको रक्षा गर्नेवाला, वेद वेदाङ्गहरूको सम्पूर्ण गतिहरूलाई उजागर गर्ने धर्ममय हुनुहुन्छ र साक्षात भगवानको ऋषभदेव अवतार प्रभुले स्वीकार गरिबक्सेको छ। ऋषभ अवतार भगवान की जय। ऋषभदेव भगवान साक्षात भगवान नारायणको अवतार हो। नारायण परो देव, नारायण परन्तपः, नारायण परो योग, नारायण परं जपः। त्यो भगवान नारायणको स्वरूपमा नै शोभित हुनुहुन्छ र भगवान नारायणको अवतार नै ऋषभदेव अवतार हो भनेर भगवान सम्पूर्ण ब्रह्मादि इन्द्रादि गणहरूले पुष्पवृष्टि गर्नुभयो। धर्मका वेदहरूको आख्यान गरेर लोकलाई कल्याण गराउनका लागि ऋषभदेवको अवतार भएको छ भन्ने प्रसङ्ग नारद महामुनिले वसुदेवलाई श्रवण गराउनुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय, सुखदेव भगवान की जय, नारद महामुनि की जय। जय जय श्री राधे श्याम।